चीनको तिब्बतको दिङ्गी केन्द्रबिन्दु भएर मंगलबार 7 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपाली समयअनुसार मंगलबार बिहान 6:50 मा गएको सो भूकम्पले तिब्बतमा ठुलै जनधनको क्षति पुर्याएको छ। सो भूकम्पपछि नेपालमा भने त्रास फैलिएको छ। 72 सालको भूकम्पको स्मरण गर्दै नेपालीहरू त्रसित भएका हुन्। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा महसुस गरिएको थियो। भूकम्पको धक्कापछि उपत्यकामा कोही मानिस काखमा बच्चा च्याप्दै त कोही वृद्ध वृद्धालाई डोर्याउँदै सडक र गल्लीमा जम्मा भएका थिए। क्याम्पसमा बिहानी कक्षामा अध्ययनरत विद्यार्थीहरूमा भागाभाग समेत भएको थियो। भूकम्पको धक्कापछि आत्तिएर भाग्दा काठमाडौँमा एकजना र माथिबाट खसेको ढुङ्गाले लागेर काभ्रेमा एकजना घाइते भएका छन्। बेहोस भएका 11 जनाको उद्धार गरिएको नेपाल प्रहरीले जनाएको छ। 17 निजी घरमा आंशिक, एक घर र एक गोठमा पूर्ण, 2 सरकारी कार्यालयमा आंशिक तथा 2 प्रहरी कार्यालय र एक विद्यालयमा आंशिक क्षति भएको प्रहरीले जनाएको छ। सो भूकम्पबाट 22,25,000 रुपियाँ बराबरको क्षति भएको छ। भूकम्पबाट नेपालका ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, काभ्रे, बारा, काठमाडौँ, सिन्धुपाल्चोक, रामेछाप र खोटाङ प्रभावित भएका प्रहरीले जनाएको छ। भूकम्पका कारण त्रिभुवन विश्वविद्यालयको स्नातक तहको प्रथम वर्षको परीक्षा समेत प्रभावित भएर 15 मिनेट बढी समय थप्नु पर्यो। भूकम्पले काठमाडौँ हल्लाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सतर्क र सुरक्षित रहन सामाजिक सञ्जाल मार्फत सबैलाई आग्रह गर्नुभएको थियो। मनोविदहरूका अनुसार विगतको शक्तिशाली भूकम्पको असर मनमा अझै रहेकाले सामान्य भूकम्पको धक्का महसुस गर्दा पनि मानिसहरू आत्तिने गर्छन्। भूकम्प जाँदा अतालिएर भाग्ने भन्दा पनि संयमता अपनाउन जरुरी रहेको भूकम्पविदहरूको भनाइ छ। नेपाल भूकम्पीय जोखिम भएको मुलुक हो, तर कति बेला भूकम्प जान्छ भन्ने भविष्यवाणी भने गर्न सकिँदैन। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्प एक भौगर्भिक प्रक्रिया हो, जसलाई रोक्न तथा हालसम्मको अध्ययन अनुसन्धानबाट यसको भविष्यवाणी गर्न सकिएको छैन। विगतमा गएका भूकम्पबाट पाठ सिकेर सुरक्षित आवास निर्माण र सम्भावित भूकम्पीय जोखिम न्यूनीकरणबारे सामाजिक सचेतना अभिवृद्धि गर्न आवश्यक छ।